साउन 12 मा नेपालको इतिहासमा के के भएको थियो? विक्रम सम्वत 1808 बडाकाजी अमरसिंह थापाको जन्म। राष्ट्रिय विभूति थापा नेपाल अङ्ग्रेजी युद्धको सबै पश्चिमी किल्लाका सम्पूर्ण युद्धनायक, सेना प्रमुख। 2033 फागुन 7 मा सार्वजनिक अमरसिंह थापाको चित्र अङ्कित हुलाक टिकट। अमरसिंह थापाले लेखेको पत्र। उक्त हुलाक टिकटको केही विवरण। विक्रम सम्वत 1947 राणा प्रधानमन्त्री वीर शमशेरको पहलमा वीर अस्पतालको स्थापना। वीर अस्पताल स्थापना हुँदाको नाम श्री पृथ्वी वीर हस्पिटल 15 शैय्याबाट सुरु। वीर अस्पतालको रूपान्तरण सन् 1915मा सबभन्दा माथि, 1975मा यस्तो र 2022मा यस्तो। विक्रम सम्वत 1983 पिता कालीप्रसाद सिंहको सुपुत्रका रूपमा पञ्चायतकालीन मन्त्री डाक्टर नागेश्वर प्रसाद सिंहको मामाघर सर्लाहीको मनराकट्टीमा जन्म। विक्रम सम्वत 2010 भाषाविज्ञ प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईको फलैचा गाविस 1 च्याङथापु पाँचथर जिल्लामा जन्म। पिता टेकनाथ र माता मन्दोदरा, 7 दाजुभाइ र 5 दिदीबहिनी। साहित्यकारको पनि परिचय बनाएको गोविन्दराज भट्टराईका केही कृति: गोधुलीमा 10 पाइला, मणिपुरको चिठी, सँगै बसौँ यो रात, मुगलान, सुकरातका पाइला, सुकरातको डायरी, उत्तराधुनिक विमर्श, मेरो पहिलो बेलायत यात्रा। विक्रम सम्वत 2023 नेपालमा रक्त सञ्चार सेवाको स्थापना। सबैजसो जिल्लाका 116 स्थानमा अहिले रक्त सञ्चार सेवा केन्द्र तथा इकाइहरू मार्फत रेड क्रसले सेवा सञ्चालन गरिरहेको। विक्रम सम्वत 2025 पिता मिनबहादुर र माता देवीकी सुपुत्रीका रूपमा कवि गीता कार्कीको टक्सार भोजपुरमा जन्म। विक्रम सम्वत 2054 बाँसबारी छालाजुत्ता कारखानाको 25% सेयर अरुण चौधरीको नाममा आएको, यसैबाट उक्त कम्पनीलाई प्राइभेट लिमिटेड बनाउने प्रक्रिया सुरु। विक्रम सम्वत 2057 साई नेपाल वायुसेवा निगमको RA9 NABP नामक ट्विनेटर विमान बझाङबाट धनगढीका लागि उडेको अवस्थामा डडेलधुराको जोगबुढा गाविस 9 को बसेनी र धरमपानी बीचको कुरमले पहाड नजिक 4300 फिट उचाइमा दुर्घटनाग्रस्त, 3 नाबालक, 3 चालक दलका सदस्य र अरू 19 जना सर्वसाधारणसहित सबै 25 को निधन। दुर्घटनामा परेको विमान। दुर्घटना थर्सडे 27 जुलाई 2000। विक्रम सम्वत 2058 कृष्णबहादुर महराको नेतृत्वमा अग्निप्रसाद सापकोटा र टोपबहादुर रायमाझी सम्मिलित माओवादी वार्ता टोली किर्तिपुरमा सार्वजनिक। वार्ता टोली सार्वजनिक भए सम्बन्धी संस्मरण। विक्रम सम्वत 2059 प्रजातन्त्र सेनानी रेवन्त कुमारी आचार्यको 85 वर्षको उमेरमा निधन। जन्म 1974 साल ठमेल काठमाडौँ। पिता केदारनाथ शर्मा अर्याल र माता गुणराजेश्वरी, 9 दिदीबहिनी र 1 भाइ। दोस्रो सन्तान न्वारनको नाम यज्ञेश्वरी। 11 वर्षको उमेरमा टङ्कप्रसाद आचार्यसँग विवाह। विक्रम सम्वत 2060 संयुक्त आवासको स्वामित्व सम्बन्धी नियमावली 2060 राजपत्रमा प्रकाशित र तत्काल कार्यान्वयनमा। विक्रम सम्वत 2062 राष्ट्रिय महिला आयोगको स्थापना भएको केही वर्षपछि यसको स्थापना र गठन व्यवस्था राजपत्रमा प्रकाशित। विक्रम सम्वत 2065 सभामुख सुभाष चन्द्र नेम्वाङको तेस्रो कार्यकाल आरम्भ। 2069 जेठ 14सम्म पदमा। अरू कार्यकालहरू 63 वैशाख 3 देखि माघ 1 सम्म, 63 माघ 3 देखि 65 जेठ 14 सम्म र 70 फागुन 6 देखि 72 असोज 27 सम्म। विक्रम सम्वत 2069 प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई हुँदा नेता अग्निप्रसाद सापकोटा विरुद्ध काभ्रेका अर्जुन लामाको हत्याको मुद्दाको फाइल तामेलीमा राख्ने निर्णय। माओवादीद्वारा काभ्रेको श्रीकृष्ण माविबाट 2062 वैशाख 16मा अपहरित। असारको दोस्रो साता बुढाखानी क्षेत्रमा लामाको हत्या। लामाकी पत्नी पूर्णिमायाले जाहेरीमा अग्निप्रसाद सापकोटाको नाम पनि उल्लेख गरेकी। विक्रम सम्वत 2074 तराई, मधेस, थरोट लगायतका आन्दोलनमा शहादत प्राप्त थप 8 जना शहीद घोषित। विक्रम सम्वत 2077 सरकारद्वारा रमेश सिलवाललाई राष्ट्रिय खेलकुद राखेपको सदस्य सचिव नियुक्त गर्ने निर्णय यो दोस्रो पटक 2076 असार 23मा पहिलो पटक। विक्रम सम्वत 2078 गण्डकी प्रदेशकी प्रमुख सीताकुमारी पौडेल र लुम्बिनी प्रदेशका धर्मनाथ यादव पदमुक्त। त्यसै दिन लुम्बिनी प्रदेशको प्रमुख अमिक शेरचन र गण्डकी प्रदेशको प्रमुखमा पृथ्वी मानसिंह गुरुङ नियुक्त। पदमुक्ति र नियुक्ति सम्बन्धी विक्रम सम्वत 2078 राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर विश्व पौडेल नियुक्त। मन्त्री परिषदको निर्णयमा यो उल्लेख। विक्रम सम्वत 2080 प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड इटलीको भ्रमण सकेर स्वदेश फिर्ता साउन 6 गते त्यसबाट प्रस्थान गरेका थिए। विक्रम सम्वत 2082 लुम्बिनी प्रदेश रुकुम पूर्वी भाग जिल्लाको सदरमुकाम सिस्ने गाउँपालिका 5 र 6 मा पर्ने रुकुमकोट तोकिएको त्यस सम्बन्धी राजपत्र। धन्यवाद।